आज पनि हामीसँग हुनुहुन्छ डाक्टर जुजुराज श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मृगौला प्रत्यारोपण गरिरहेका बिरामीहरूले चाहिँ के भुल गर्नाले चाहिँ आफ्नो ज्यान जोखिममा पार्दछन् भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। जुन मैले भनिहालेँ, के भुल गर्नाले चाहिँ हाम्रो जुन ट्रान्सप्लान्ट गरेका बिरामीहरू छन् झन् बिग्रेर जान सक्छ अथवा लाइफ नै उनीहरूको डेन्जरमा पर्न सक्छ।
प्रत्यारोपण गरिसकेपछि बिरामीले चाहिँ के सोच्नुपर्छ भने, मेरो मृगौला मैले पाएँ, मैले अङ्गदान कसैबाट पाएपछि मैले पाएको किडनीले चाहिँ होइन राम्रो काम गर्नुपर्छ, त्यो थाहा छ, तर त्यसको लागि पनि आफूले दिनुपर्ने योगदान पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुर,
नयाँ जीवन कसैले दिएको छ, कसैको सहयोगमा लिएको छ, नयाँ जीवन आयो त्यसलाई जोगाइदिनुपर्छ भन्नु।
त्यसलाई जोगाइदिनु पऱ्यो नि त। हो, त्यो आफ्नो लागि जोगाएको होइन कि त्यो किडनीलाई पनि जोगाएको सम्झेर कसरी हुन्छ, अब त्यो हिसाबले लिनु पऱ्यो, नभए त आफ्नो ज्यान पनि जोगिँदैन।
हजुर हजुर।
त्यो भएर चाहिँ नियमित आफूले खाइरहेको औषधिहरू चाहिँ आफ्नो समयअनुसार खाने, नछुटाउने। भर्सक एउटा दुइटा भन्दा बढी डोजहरू छुटेको छ भने डक्टरको सम्पर्कमा आइहाल्ने अथवा भन्ने के गर्नुपर्छ भनेर सोध्नुपर्ने हुन्छ। कोही बेला त्यस इभन होइन एक दुईवटा डोज मिस हुँदा पनि त्यो लेभल हाम्रो ट्याक्रोलिमस भन्छ, युजली हामी युज गर्ने इम्युनोसप्रेसिभमा चाहिँ हामी नेपालमा युज गर्ने ट्याक्रोलिमस हुनु त साइक्लोस्पोरिनहरू पनि युज हुन्छ, तर यसमा चाहिँ के हुन्छ, यसको लेभल चाहिँ मेन्टेन हुनुपर्छ कि हाम्रो किडनीले चाहिँ अब के अरे नयाँ शरीरले किडनी पाएको छ, त्यसलाई चाहिँ इम्युनोसप्रेस गरेर राखेर त्यसले चाहिँ मेरै हो भन्ने बनाउनु पर्ने भएको भएर चाहिँ त्यो जरुरी हुन्छ। त्यो भएर यो लेभल मेन्टेन हुनु एकदम जरुरी छ। अब बढी पनि हुनु भएन, कम पनि हुनु भएन, त्यसलाई एउटा रेन्जमा हजुर राख्नुपर्छ।
म यहाँ एउटा चाहिँ सानो कुरा जोड्न गइरहेँ।
हजुर
हाम्रो चाहिँ सबै पब्लिकलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर
मिर्गौला प्रत्यारोपण गरिसकेपछि उसले तीन अथवा केही औषधिहरू चाहिँ उसले चाहिँ लाइफ लङ नै खानुपर्ने हुन्छ।
नियमित
त्यो इम्युनोसप्रेसिभ औषधिहरू भन्छ, इम्युनोसप्रेसिभ मेडिकेसन्सहरू चाहिँ उसले लाइफ लङ नै खानुपर्ने हुन्छ।
हजुर
त्यो कुराको बारेमा हामी कुरा गर्दैछौँ।
हजुर। अब यसरी नियमित खाएर मात्र पनि हुँदैन। यस सँगसँगै अरू भनेको चाहिँ कुनै नयाँ औषधि खानु परेको खण्डमा त्यो औषधिसँग त्यो खाइरहेको औषधिसँग कुनै बेला इन्टरेक्सन भन्छ, जुझ्ने पनि हुनसक्छ। समय मिलाएर खानुपर्ने अथवा खानु नमिल्ने अथवा इभन कोही बेला चाहिँ डोज घटाउने बढाउनु पर्ने पनि हुनसक्छ त्यो खाइरहेको मेडिसिनको। अब अर्को भनेको चाहिँ ज्वरो सोरो आएको खण्डमा चाहिँ एकदमै हामीले याद गर्नुपर्छ। ज्वरो भनेपछि किडनी ट्रान्सप्लान्ट गरेको बिरामीहरूलाई चाहिँ एकदमै जरुरी हुन्छ। यो इन्फेक्सनले गर्दा नै भएको हुन्छ प्रायःको, त्यसलाई चाहिँ इन्फेक्सन रुल आउट गर्नुपर्छ अथवा हेरेर के कुन किसिमको इन्फेक्सन हो होइन, परेको खण्डमा भर्नै पनि हुनुपर्ने हुन्छ प्रायःको कन्डिसनमा।
हजुर
त्यो चाहिँ एकदमै इम्पोर्टेन्स दिनुपर्छ यस्तो कुरालाई चाहिँ, नेग्लिजेन्स गर्नु भएन।
हजुर हजुर
अरू पनि अब यस्तै कुराको लागि त हामीले के गर्नु पऱ्यो भन्दा टाइममा खानेदेखि लिएर होइन आफ्नो नियमित व्यायामको कुराहरू छ होइन। अर्को भनेको चाहिँ स्वस्थकर खानेकुरा खानु पऱ्यो, अनहाइजेनिक कुरा खानु भएन।
हजुर
त्यस्तै गरी अरू मादक पदार्थहरू यदि स्मोकिङ अथवा अल्कोहल ड्रिङ्किङ गर्नु पनि हुन्छ। कतिजनाले यस्तो पनि गरेर आउँदो रहेछ लुकी लुकी, किन आफूले अब म त किडनी पाएँ म ठिक छु भनेर, मैले डायलिसिस गर्नु परेछ म ठिक छु, त्यो फल्स इम्प्रेसन चाहिँ हुन्छ क्या उहाँहरूलाई।
हुन्छ। हजुर। मान्छेलाई के हुँदो रहेछ भनेपछि उसले किडनी ट्रान्सप्लान्ट गरिसकेपछि नयाँ जीवन पाएको हुन्छ र उसको लाइफस्टाइल चाहिँ जुन पहिला नर्मल अवस्था थियो त्यस्तैमा फर्किन्छ र उसले चाहिँ बिचमा जुन दुःख पाएको हुन्छ, किडनी फेल भएर जुन दुःख पाएको जुन अवस्थाहरू छ सबै कुरा उसले बिर्सिन्छ र चाहिँ कसले दान दिएको छ त्यो कुरा पनि उसले बिर्सिन्छ, मतलब छैन।
ओ ओ ओ ओ बिर्सिन्छन्, बिर्सिन्छ, मतलबै छैन।
अनि त्यसपछि चाहिँ उसले चाहिँ एकदम नयाँ लाइफ पाइसकेँ मैले, मलाई केही पनि हुँदैन भन्ने टाइपको चाहिँ एकदम स्वस्थ मान्छे, अरू स्वस्थ मान्छे जस्तो फल्स इम्प्रेसन हुँदो रहेछ।
के फल्स फल्स
अनि उसले गर्दा चाहिँ अब जुन रक्सी चुरोट पनि खाने, जुन खान नहुने कुराहरू पनि खाने, अनि औषधि पनि स्किप गर्ने, जे मन लाग्यो त्यही कुराहरू चाहिँ गर्ने, औषधिको टाइमिङहरू पनि लाई ध्यान नदिने र ओभर कन्फिडेन्स भन्ने पनि हुँदो रहेछ तिनीहरूमा चाहिँ एउटा ओभर कन्फिडेन्स।
हुन्छ, अलिअलि त खानु पाइहाल्छ नि होइन भनेर। हजुर, त्यही भएर डिसिप्लिन त एकदम इम्पोर्टेन्ट हो होइन, अनुशासित चाहिँ हुनैपर्छ बिरामीले चाहिँ लाइफ लङ।
हजुर हजुर। त्यसै डिसिप्लिन चाहिँ हजुर हजुर लाइफ लङ अनुशासन गाउँमा रहनुपर्ने हुन्छ।
किन अब यो भनेको त के अरे डक्टरकोमा फलोअप आउने कुराहरू कहिले आउने, नियमित जाँचको लागि बोलाएको हुन्छ, यो टेस्ट गरेर भनेर आएको हुन्छ। उनीहरूले आफूलाई पैसा छैन भनेर अथवा के छैन भनेर टाइम मिलेन म टाढाको भन्दै गरेर नआउने, टाइममा नआउने अथवा गरे पनि आफूलाई यो टेस्ट चाहिँ मैले गरिनँ भनेर स्किप गरिदिने होइन। हरेक कुराको एउटा इम्पोर्टेन्स हुन्छ होइन, हरेक कुराको एउटा सेड्युल हुन्छ टाइम। अब सुरु सुरुमा अलिक चाँडो चाँडो आउनु पऱ्यो भने पछिका दिनहरूमा त हामीले उहाँलाई लगभग वर्ष दिनपछि त हामीले उहाँलाई 3-3 महिना अथवा अझै 4-5 वर्ष भएपछि त 4-4 महिनामा नै बोलाइरहेको हुन्छौँ। अब मेन कुरो भनेको उहाँले खाइरहेको औषधि नियमित खानुपर्ने भयो, सुगर कन्ट्रोल अथवा अझ पनि प्रेसरहरू कन्ट्रोल त गर्नै पऱ्यो छ भने होइन। त्यस्तै प्रोटिन कसैको लिक हुन सुरु गरिरहेको हुन्छ, फेरि पनि त्यसलाई के हो जाँच गरेर फेरि बायोप्सी गर्नु परेको खण्डमा होइन, डक्टरको सल्लाह अनुसार गर्नु पऱ्यो होइन। म गर्दिनँ म गर्दिनँ भनेर कति डराएर अथवा हुन्छ नि अर्काको कुरा सुनेर होइन नगर्ने भनेर बसेको, यस्तो कुराहरूले चाहिँ धेरै कुरा असर गर्छ। लङ रनमा गएर फेरि पनि किडनी समस्या फेरि पनि आउन सक्छ, फेरि पनि किडनी फेल हुन सक्ने हुन्छ, चाँडै फेरि अर्को प्रत्यारोपण जाने अथवा डायलिसिस गर्नुपर्ने दुर्भाग्य चाहिँ हुनसक्छ।
र यसमा चाहिँ अघि हामीले भनेको कुराहरू, ब्यालेन्स डाइटको कुराहरू, फिजिकल एक्टिभिटीको कुराहरू चाहिँ रेगुलर एक्सर्साइजको कुराहरू यसमा पनि सबै पनि चाहिन्छ।
हजुर, त्यो सबैमा एप्लाई। हजुर हजुर हजुर
एज अ होलमा चाहिँ डिसिप्लिनमा बस्नुपर्ने हुन्छ।
हजुर
औषधिको डिसिप्लिन, खानपिनको डिसिप्लिन, उसको फिजिकल एक्टिभिटीको डिसिप्लिन, सबै कुराको डिसिप्लिनमा बस्यो भने बल्ल उसको किडनीले चाहिँ अलि।
हजुर हजुर हजुर
अनि अर्को सरसफाइको डिसिप्लिन, सरसफाइ पनि एकदम सरसफाइ हुनुपर्ने, खाने पानी पनि सधैँ एकदमै स्वच्छ खानेपानी खानुपर्ने हुन्छ।
हजुर
त्यो कारणले गर्दा सबै कुरा डिसिप्लिनमा भयो भने मात्र उसको चाहिँ जुन ट्रान्सप्लान्ट गरेको किडनी छ बल्ल अलि लामो समयसम्म चाहिँ त्यसले काम गर्न सक्ने हुनसक्छ, होइन त?
हजुर,
यो कुराहरू थियो। आज चाहिँ हाम्रो किडनी ट्रान्सप्लान्ट गरेका बिरामीहरू के असावधानी गर्नुभयो भने चाहिँ जुन ट्रान्सप्लान्ट गरेको मृगौला छ त्यो चाहिँ जोखिममा पर्दछ भन्ने बारेमा कुरा गरेका थियौँ। र आजको यो सानो हाम्रो डिस्कसन यतिमा सकिन्छ। धन्यवाद।
धन्यवाद।